राप्ती गाउँपालिकाले मृतकका परिवारलाई क्रिया खर्च दिने भएको छ। पालिका क्षेत्रमा बसोबास भएका गरिब तथा असहाय व्यक्तिको मृत्यु भएमा मृतकका परिवारलाई क्रिया खर्च बापत 5000 रुपैयाँ उपलब्ध गराउने भएको हो। गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत गरिब तथा असहाय व्यक्तिको मृतक परिवारलाई क्रिया खर्च दिन थालिएको गाउँपालिका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभयो। यसबाट गरिब र असहाय परिवारलाई मृतकको काजक्रियामा राहत पुग्ने विश्वास राखिएको अध्यक्ष विष्टले बताउनुभयो। यो सहयोग प्राप्त गर्न सम्बन्धित वडाबाट गरिब तथा असहाय भएको सिफारिस पेश गर्नुपर्नेछ। यातायात क्षेत्रमा सुधारका लागि गठित कार्यदलको सुझावका आधारमा लुम्बिनी प्रदेशमा प्रदेश सरकारले यातायात सम्बन्धी सेवा विस्तार गर्न थालेको छ। यातायात सम्बन्धी सेवालाई सहज र सबैको पहुँचमा पुर्याउन लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्रालयले यातायात सम्बन्धी सेवालाई विस्तार गर्ने निर्णयमा पुगेको हो। मन्त्रालयले गठन गरेको कार्यदललाई सेवाग्राहीहरूले यातायात सेवालाई विस्तार गरिनुपर्ने र सबैको पहुँचमा यातायात सम्बन्धी सेवा पुर्याउनु पर्ने सुझाव दिएका थिए। मन्त्रालयले यसै योजना अन्तर्गत पहिलो चरणमा बाँकेको कोहलपुरमा यातायात कार्यालयको शाखा विस्तार गरेको छ। मन्त्रालयले बाँकेको कोहलपुरमा यातायात व्यवस्था कार्यालयको सेवा विस्तार गर्नुपर्ने भन्दै मन्त्री परिषदमा सिफारिस गरेको थियो। केही दिनअघि बसेको लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले बाँकेको कोहलपुरमा यातायात व्यवस्था कार्यालयको सेवा विस्तार गर्ने निर्णय पारित गरेको थियो। मन्त्री परिषदबाट भएको निर्णय बमोजिम कोहलपुरमा सेवा विस्तारको काम अन्तिम चरणमा पुगेको छ। यसअघि बाँकेको नेपालगञ्जमा यातायात कार्यालय रहेको र कोहलपुर आसपासका नागरिकलाई सेवा लिन कठिनाई बन्दै आएको सुझाव सेवाग्राहीले दिँदै आएका थिए। यातायात क्षेत्रको सुधारका लागि मन्त्रालयले एउटा कार्यदल बनाएर अध्ययन गरेको थियो। कार्यदलको अध्ययनका क्रममा यातायात व्यवस्था कार्यालयको सेवा विस्तार गरिदिनुपर्ने देखियो। उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले भने, यो अध्ययन अनुसार हामीले यातायात कार्यालयको सेवा विस्तार गर्ने योजना बनाएर अघि बढेका हौं र पहिलो चरणमा बाँकेको कोहलपुरमा सेवा विस्तार गर्ने निर्णय मन्त्री परिषदबाट भएको छ। अब चाँडै सेवा सुरु हुनेछ। शाखा कार्यालयका रूपमा सेवा विस्तार गर्न थालेको मन्त्रालयले शाखा कार्यालयमा कर्मचारीको व्यवस्थापन यातायात कार्यालयबाट व्यवस्थापन हुने भएका छन्। शाखा कार्यालयका लागि नयाँ कर्मचारी नथप्ने निर्णय मन्त्रालयको छ। बाँकेको कोहलपुरमा रहेको शाखा कार्यालय मार्फत सवारी चालक अनुमति पत्र नवीकरण, सवारी दर्ता किताब नवीकरण र पट्के सेवा प्रदान गरिने भएको छ। पहिलो चरणमा बाँकेको कोहलपुरमा शाखा कार्यालय विस्तार गरेको मन्त्रालयले 3 जिल्लामा यातायात व्यवस्था कार्यालय सञ्चालनको योजना बनाएको छ। बर्दिया, कपिलवस्तु र प्युठानमा यातायात व्यवस्था कार्यालय सञ्चालनमा ल्याएर सेवा विस्तार गर्ने योजनामा मन्त्रालय रहेको मन्त्री न्यौपानेले जानकारी दिनुभयो। उनका अनुसार यी 3 जिल्लामा सञ्चालनमा आउने यातायात व्यवस्था कार्यालयले यातायात सम्बन्धी सम्पूर्णको काम गर्नेछ। मन्त्री न्यौपानेका अनुसार कोहलपुरमा रहेको शाखा कार्यालय भन्दा फरक यी 3 जिल्लाबाट यातायात सम्बन्धी सम्पूर्ण सेवा प्रदान गरिनेछ। नवलपरासीमा 2 पाङ्ग्रे सवारी साधनको मात्रै ट्रायलको व्यवस्था थियो। 4 पाङ्ग्रे सवारी साधनका लागि त्यहाँ सुविधा थिएन। मन्त्री न्यौपानेले भने 4 पाङ्ग्रे सवारी साधनको ट्रायलको सेवा पनि नवलपरासीमा थप भएको छ। अब त्यहाँका नागरिकहरूलाई नवलपरासीमै 4 पाङ्ग्रे सवारी साधनको लाइसेन्सका लागि बाहिर कुर्नु पर्ने बाध्यता हटेको छ। यातायात सम्बन्धी सेवालाई प्रभावकारी बनाउन कार्यदललाई प्राप्त सुझावका आधारमा यातायात कार्यालयहरूलाई मन्त्रालयले निर्देशन समेत दिएको छ। मन्त्रालयका अनुसार आम नागरिकबाट आएका गुनासो र सुझावलाई सम्बोधन हुने गरी सेवा प्रवाह गर्न सबै यातायात कार्यालयहरूलाई पत्रचार गरिएको छ। लमहीमा क्रियाशील 8 दलले आसन्न हुने गइरहेको लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचनमा एकजुट भएर सहभागी हुने निर्णय गरेका छन्। यस निर्णयले निर्वाचनलाई प्रतिस्पर्धात्मक र मर्यादित बनाउन तथा साझा लक्ष्यका लागि सहकार्यको वातावरण तयार गर्ने विश्वास गरिएको छ। आइतबार लमहीमा बसेको बैठकले 8 दललाई एउटै साझा पलायन मार्फत निर्वाचनमा सहभागी गराउने निर्णय गरिएको हो। बैठकमा सहभागी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी, जनता समाजवादी लगायत 8 दलहरूले समावेशिता, पारदर्शिता र विकासलाई मुख्य एजेन्डा बनाएर काम गर्ने संकल्प गरेका छन्। बैठकमा नेकपा एकीकृत समाजवादीका नेता सुदन खनालले समन्वय र सहकार्यको महत्वबारे चर्चा गर्दै भने, हामी सबैको एउटै लक्ष्य भनेको हाम्रो क्षेत्रको समुन्नति र जनताको सेवामा इमान्दारिता हो। यसका लागि हामीले पार्टीगत स्वार्थ भन्दा माथि उठेर काम गर्नुपर्छ। साझा पलायन खडा गर्नु भनेको एकता, विश्वास र पारदर्शिताको प्रतीक हो। साझा पलायन खडा गर्नका लागि दलहरूले निर्वाचन क्षेत्रका प्राथमिकता र साझा उम्मेद्वार छान्नुपर्ने विषयमा गम्भीर छलफल गरे। सहमति अनुसार निर्वाचनको मैदानमा पार्टीको पहिचान भन्दा पनि क्षेत्रको समृद्धि र जनताको आवश्यकता पूर्तिमा केन्द्रित हुने लक्ष्य राखिएको छ। बैठकमा सहभागी प्रतिनिधिहरूले विभिन्न मुद्दामा आफ्नो धारणा राख्दै सहमति निर्णयको प्रयास गरेका थिए। साझा पलायन खडा गर्ने निर्णयले राजनीतिक बीचमा सकारात्मक सन्देश दिएको छ। अब आउने दिनमा यी दलहरूले कुनै उम्मेद्वारलाई प्राथमिकता दिने, कसरी चुनाव प्रचार प्रसार गर्ने र कस्तो रणनीति बनाउने भन्ने कुराले स्थानीय राजनीति थप रोचक बनाउनेछ। निर्वाचन यही पुस 27 गते हुने जनाइएको छ। तुलसीपुरमा अडहर बारीभित्र दुईजना युवती र एक युवा भेटिएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 खर्चौवा स्थित अडहर बारीभित्र लुकीछिपी गाँजा खाँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक विनोद राज खत्रीले जानकारी दिनुभयो। पक्राउ गरिएकाहरूबाट केही परिमाण गाँजा, एक प्याकेट चुरोट, रक्सी जस्तो एक बोतल तरल पदार्थ, आगो बाल्ने लाइटर र 2 थान मोबाइल बरामद गरेको उहाँले बताउनुभयो। अडहर बारीभित्र गाँजा खाइरहेको भन्ने गोप्य सूचनाको आधारमा सोमबार बिहान 11:30 बजेतिर उनीहरूलाई पक्राउ गरिएको हो। आफ्नो घर तुलसीपुर बताउने 26-27 वर्षका एक युवक र 18-19 वर्षका दुई युवतीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक खत्रीले बताउनुभयो। स्थानीयका अनुसार त्यस क्षेत्रमा केही दिन अघिदेखि युवा युवतीको समूह नशामा लट्ठिएर हिँड्ने, उच्छृङ्खल गतिविधि गर्ने र अडहरबारीभित्र छिरेर बस्ने, धुवाँ उडाउने जस्ता क्रियाकलाप गर्दै आएका थिए। स्थानीय तहमा बालिका तथा समावेशी शिक्षा सञ्जाल GIEN गठन तथा क्षमता विकास कार्यशाला गढुवामा सम्पन्न भएको छ। सञ्जाल गठन तथा क्षमता विकास कार्यशालामा बोल्दै नेपाल सरकार शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाको अधिकृत दीपक माझीले बालिका, अपाङ्गता भएका बालबालिका तथा अन्य सीमान्तकृत तथा पिछडिएका समुदायका बालबालिकालाई शिक्षाको अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउन नदिनका लागि शिक्षामा समावेशिता सुनिश्चित गर्ने प्रयास अनुरूप कार्यक्रम गर्न लागेको जानकारी दिनुभयो। लैङ्गिक समतामूलक तथा समावेशी शिक्षाको माध्यमबाट समावेशी र लैङ्गिक मैत्री समाज विकासमा योगदान पुर्याउने सोच राख्नुको साथै बालबालिकाको पहुँच, सहभागिता र सिकाइ उपलब्धि सुनिश्चित गर्न सहजीकरण गर्ने लक्ष्य अनुसार अघि बढेको बताउनुभयो। शिक्षाको अवसरबाट वञ्चित भएका, निरन्तरता दिन नसकेका, अध्ययन पूरा नगरी बीचमा विद्यालय छाडेका विद्यार्थीहरूको संख्या उच्च हुने गरेकोले त्यस्ता समस्या समाधानका लागि नीतिगत र संरचनागत प्रबन्धनलाई प्रभावकारी र नतिजामूलक बनाउने बारे गढुवा गाउँपालिकामा बालिका तथा समावेशी शिक्षा सञ्जाल गठन र क्षमता विकास कार्यशाला आयोजना गरेको शाखा अधिकृत माझीले जानकारी दिनुभयो। त्यसैगरी कार्यशालामा बोल्दै शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाको निर्देशक सविता दंगालले प्रदेश बालिका तथा समावेशी शिक्षा सञ्जाल र गठन प्रक्रियाको बारेमा जानकारी गराउनु भएको थियो। विक्रम सम्वत 2076 सालमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा बालिका तथा समावेशी शिक्षा सञ्जाल गठन गरेर नेपालका 7वटै प्रदेशमा प्रदेश स्तरीय सञ्जाल गठन भई कार्यान्वयन भइरहेको जानकारी दिनुभयो। स्थानीय तहमा सञ्जाल गठन भई कार्यान्वयनमा रहेको र सबै स्थानीय तहमा सञ्जाल विस्तार गर्ने कार्य भइरहेको बताउनुभयो। कार्यशालामा बोल्दै गढुवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेलले गढुवा गाउँपालिकाको सिमानाका क्षेत्रमा बालबालिकाहरू गुणस्तरीय शिक्षाको पहुँचबाट वञ्चित भइरहेको बताउनुभयो। गढुवा आधारभूत शिक्षा प्रदान गरे तापनि त्यसभन्दा माथिल्लो तहको शिक्षाको लागि समस्या भएकोले त्यसतर्फ पनि ध्यान दिन आवश्यक रहेको बताउनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै गढुवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीले समिति गठनबाट शिक्षाको पहुँचबाट टाढा रहने बालबालिकालाई समेट्ने प्रयास गर्ने बताउनुभयो। लैङ्गिक समतामूलक तथा समावेशी शिक्षाको माध्यमबाट समावेशी र लैङ्गिक मैत्री समाज विकासमा योगदानका खातिर लाग्ने बताउनुभयो। गढुवा गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष शारदा कुमारी चौधरी, नेपाल सरकार शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाको अधिकृत दीपक माझी, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद पौडेल, इलाका प्रहरी कार्यालय गढुवाका प्रहरी निरीक्षक कालिका कार्की, शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाकी निर्देशक सविता दंगाल, कार्यपालिका सदस्य रमा भण्डारी, स्वास्थ्य शाखा प्रमुख कौशल चौधरी, यादव प्रसाद भूषाल, कम्प्युटर अपरेटर मन्जु खड्का, शिक्षक संघ संस्थाका प्रतिनिधि, बालबालिका, पत्रकार लगायतको सहभागिता रहेको थियो। सम्पन्न कार्यक्रमबाट गढुवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीको संयोजकत्वमा 25 सदस्य गढुवा गाउँपालिका स्तरीय शिक्षा तथा मानव स्रोत विकास केन्द्र बालिका तथा समावेशी शिक्षा सञ्जाल गठन गरेको छ। कार्यक्रमको सहजीकरण गढुवा गाउँपालिका शिक्षा शाखा प्रमुख श्याम बहादुर विकले गर्नुभएको थियो। दाङमा अनलाइनबाट नयाँ नागरिकताको सिफारिस दिने प्रक्रिया सुरु गरिएको छ। विगतदेखि हातले लेखेको अनुसूची सिफारिस लिएर जिल्ला प्रशासन कार्यालयमा सेवाग्राही पुग्ने गरेकोमा अब अनलाइनबाट फर्म भरेर नागरिकता पाइने भएको हो। प्राविधिकको विकास भएसँगै 21औं जिल्लाको रूपमा दाङमा नागरिकता लिन अनलाइन प्रणाली सुरु भएको हो। दाङमा सुरुमा घोराई उपमहानगरपालिका वडा नम्बर 9 की सपना चौधरीले अनलाइन प्रणालीबाट सिफारिस भएको नागरिकता प्राप्त गर्नुभएको छ। गृह मन्त्रालयको केन्द्रित नागरिकता सूचना व्यवस्थापन प्रणाली मार्फत अनलाइन नागरिकता सिफारिस अगाडि बढाइएको जिल्ला प्रशासन कार्यालय दाङका प्रशासकीय अधिकृत यमबहादुर बुढा मगरले जानकारी दिनुभयो। 10 स्थानीय तह रहेको दाङका सबै पालिकामा प्राविधिकको प्रयोग सुरु हुँदै उहाँले जानकारी दिनुभयो। गृह मन्त्रालयले जिल्लामा रहेका 100 वडाका सचिव र 10वटै पालिकाका सूचना प्राविधि अधिकृतलाई पुस 5 र 6 गते अभिमुखीकरण गरेसँगै घोराईको वडा नम्बर 7, 8, 9 र 17 ले अनलाइन प्राविधि सुरु गरेका छन् भने देउखुरीको राप्ती, गढुवा र राजपुर गाउँपालिकाका केही वडामा पनि अनलाइन सुरु भएको छ। तुलसीपुरमा तयार भइरहेको र बंगलाचुली गाउँपालिकामा इन्टरनेट समस्याका कारण केही ढिलाइ भए पनि छिटै सुरु हुने अधिकृत बुढा मगरले जानकारी दिनुभयो। यो प्रणालीमा निवेदनको माग अनुसार विवरण प्रविष्ट गरेपछि सिस्टमबाटै सिफारिस तयार हुने र सिफारिस प्रिन्ट गरेर वडा अध्यक्षले सही गरेर छाप लगाएपछि सिस्टममा अपलोड गर्ने गरिन्छ। अनलाइन प्रणाली सुरु भएपछि अभिलेखीकरणमा सहजता, सेवा प्रवाहमा छरितो र प्राविधि मैत्री सेवा प्रवाह हुने, झुटो र किर्ते विवरण भनेर नागरिकता लिने कार्य रोकिने हुँदा यो सेवा प्रभावकारी हुने विश्वास लिएको छ। दाङमा दैनिक 200 नयाँ नागरिकताको सिफारिस हुने गरेकोमा 150 नागरिकता दैनिक बन्ने गरेका छन्। प्रशासन कार्यालयका अनुसार 50 जति सिफारिसमा कागजात नपुगेर तथा विवरण नपुगेर रोकिने गरेको बताइएको छ।